जिन्दगीको हात त हुँदैन, तर पनि कहिलेकाहीँ यस्तो थप्पड लगाउँछ कि पुरा जीवन याद रहन्छ। सहारा बिना बाँच्न सकिँदैन भन्नेहरू, जुनलाई हेर कसरी लाखौं ताराहरू माझ एक्लै बसेको छ। होला कहिलेकाहीँ चमक बिनाको औँसी हुनुपर्ला, तर पूर्णिमा पनि त आउँछ कुनै दिन। मनलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउनुहोस्, किनकि यहाँ फुललाई चुनेर पत्थरलाई पूजा गर्ने चलन छ। यहाँ चोट दिने भनेकै आफन्तले त हो, पराई त झुक्किएर ठोकिँदा पनि माफी माग्छन्। समयले अनगिन्ती घाउ दिएर जान्छ। फरक यति हो, कुनै घाउको मलम हुन्छ अनि कुनै घाउ सहने चलन हुन्छ। जब बत्तीमा पुतलीहरू खरानी भएको देख्छु, लाग्छ जिन्दगी यस्तै रहेछ, खुसी खोज्न जाँदा खरानी हुनेछ। सानो छँदा भूत सम्झेर डराउने गर्थे, अहिले भविष्य सम्झेर डराउने गर्छु। जिन्दगीको सच्चाइ मैले यति जानेको छु, दुःखमा एक्लै र सुखमा सारा संसार हुन्छ। भाग्यमा ठुलो प्वाल परेपछि सपनाहरू त चुहिएरै सकिने रहेछन्। बाल्यकालमा चप्पल हराउँदा पनि रोइन्थ्यो, तर अहिले भविष्य हराउँदा पनि मौन छु। हे भगवान, बरु म केही दिन हाँस्दैन, त्यसको बदला मलाई केही दिन नरुवाइदेऊ।